Vyas Media Network. Harmful कुरा चाहिँ there is a thing called particulate matter somewhere along that PM भन्दो रहेछ, होइन? त्यो चाहिँ एउटा सर्टन थ्रेसहोल्डभन्दा ठुलो भइसकेपछि चाहिँ it's very harmful भनेर भनिँदो रहेछ, होइन?
सो PM 2.5 भन्छ, पर्टिकुलेट म्याटर 2.5। त्यो तपाईँको मेरो कपाल त छैन, तपाईँको कपाल छ, होइन? हरेक कपालको त्यो डायमिटर को अब त्यसको त्यति सानो त्यो मतलब तपाईँले खुला आँखाले त्यसलाई देख्न सक्नुहुन्न, होइन?
अहिलेसम्म छ
त्यो चिज चाहिँ तपाईँको रगतमा पस्छ। It can go into your blood, PM 2.5 है। त्योभन्दा अलिकति ठुलो चाहिँ PM 10 भन्छ, त्यो अर्को अलिकति ठुलो, त्यो चाहिँ फोक्सोसम्म पनि पस्छ। त्यस कारणले यी पर्टिकुलर म्याटर्सहरू चाहिँ एकदमै हानिकारक र यिनीहरूबाट कसरी बच्ने भन्ने कुरा अहिले पनि आइरहेको छ। र PM 2.5 तपाईँको खालि चाहिँ त्यो गाडीको सवारी साधनको उत्सर्जनबाट, त्यो उनीहरूले फ्याँक्ने धुवाबाट मात्र अथवा फ्याक्ट्रीको धुवाबाट मात्र नभएर इभन तपाईँको डस्टबाट पनि हुन्छ भन्ने कुरा छ, होइन? त्यस कारणले तपाईँले चाहिँ अब एउटा कुरा छ त्यो वाइल्ड फायर्स, डस्टको कुरा पनि हेर्नु पऱ्यो, डस्ट कहाँबाट आइरहेको छ भन्ने कुरा, होइन? त्यसपछि तपाईँको अब भेहिकुलर जुन सरी एमिसनको कुरा त छँदैछ, त्यो भेहिकुलर कस्तो किसिमको कति धुवा फ्याँकिराखेको छ, होइन? अब उही तपाईँको जाँच गर्ने बेलामा मात्र ठिक्क पारेर थाहा छ नि तपाईँलाई भोक्सवागनको स्क्यान्डल, होइन? जाँच गर्ने बेलामा अमेरिकामा जाँच गर्ने बेलामा चाहिँ ठ्याक्क देखाउने अनि सकिने बित्तिकै तपाईँको
रिकल गर्यो नि त्यो त, होइन?
होइन, त्यो रिकल गरेर पैसा तिर आयो नि त, त्यो अरबौँ अरब पैसा तिर्नु पऱ्यो, हर्जाना तिर्नु पऱ्यो नि त। अब त्यो भइरहेको छ क्या, मैले त खालि भने है, अब त्यो विक्रम टेम्पोले हरियो स्टिकर टाँसेर हिँडेको त्यो ठाउँको कुरा गर्दैछु म, होइन? सो एनिथिङ is possible, होइन? त्यस कारणले त्यो चिजहरू के छ भन्ने कुरा छ। अब डेफिनेटली ठुलो जुन कुरा छ, अब नर्दर्न इन्डियाबाट आइराखेको छ भने त्यो डेफिनेटली अब हामीले कन्ट्रोल गर्ने कुरा होइन। त्यहाँ अब त्यही पनि त्यसबारेमा कुरा उठाउन सकिन्छ, कुरा गर्न सकिन्छ बायोलेट्रल्सहरूमा, होइन? अब हामी अब हेज डिप्लोमेसी भन्छौँ अचेल। के भयो तपाईँको जस्तै साउथ इस्ट एसियामा इन्डोनेसियाले जहिले पनि आगो लगाएर तपाईँको हेजले बर्बाद पार्थ्यो है कि त्यो होल रिजनमा, तपाईँलाई याद छ कि छैन? अचेल आएर हामी त्यो न्युज प्रायः सुन्दैनौँ। पहिला पहिला के हुन्थ्यो, सिङ्गापुर, इन्डोनेसिया, मलेसिया होल तपाईँको ठप्प हुन्थ्यो, स्कुलहरू हप्तौँ हप्ता बन्द हुन्थ्यो। तर सिङ्गापुरले लिड लियो, त्यो हेज डिप्लोमेसी भन्छ उनीहरूले, होइन? उनीहरूले चाहिँ यो भएन, यो होल रिजनै ठप्प पार्ने स्थिति आयो भनेर त्यसमा धेरै गरेपछि अनि इन्डोनेसियाले पनि त्यसमा धेरै कदम चालेर त्यो धेरै हदसम्म कम भएको छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.